Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दुर्घटनाका मृतक र घाइतेका परिवारले बेहोर्ने आर्थिक क्षति, उपचार खर्च, जीवनभर उनीहरूले गर्न सक्ने आम्दानी लगायत विषयमा सन् 2017मा गरिएको अध्ययनमा कुल राष्ट्रिय उत्पादन जीएनपीको 1.52% अर्थात् 12 अर्ब 80 करोड क्षति भएको निष्कर्ष। दुर्घटनाका 19.7% घटना मात्रै प्रहरीमा दर्ता भएकाले जीएनपीमा वास्तविक क्षति 4% भन्दा धेरै भएको विश्लेषण गरिएको छ। प्रहरीमा दर्ता भएको तथ्याङ्कलाई मात्रै आधार मान्दा नेपालमा हरेक वर्ष सरदर 2500 व्यक्तिले सवारी दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। वार्षिक सरदर 5000 व्यक्ति गम्भीर घाइते हुने गरेका छन्। यो आधारमा दैनिक औसत 7 व्यक्तिको मृत्यु र 14 जना गम्भीर घाइते हुने गरेका छन्। दुर्घटनामा हुने अङ्गभङ्ग र मानवीय क्षतिले वर्षेनी देशको कुल राष्ट्रिय उत्पादन जीएनपीको 1.5% क्षति हुने गरेको अध्ययनले देखाएको छ। नेपाल इन्जुरी अनुसन्धान केन्द्रले सन् 2017मा प्रहरीमा दर्ता भएका सवारी दुर्घटनामाथि अध्ययन गरेको थियो। कुल दुर्घटनाका 19.7% मात्रै प्रहरीमा दर्ता भएको निष्कर्ष निकाल्दै केन्द्रले सोही वर्ष नेपालले 122.88 मिलियन अमेरिकी डलर अर्थात् 12 अर्ब 80 करोड 40 लाख रुपैयाँ त्यति बेलाकै दर अनुसार गुमाएको देखिएको छ। यो रकम सन् 2017को स्थिर मूल्यको जीएनपी 8 खर्ब 42 अर्ब 36 करोड 67 लाखको 1.52% बराबर हो। प्रहरीमा दर्ता भएका समेत सबै दुर्घटनाको मूल्याङ्कन गर्दा यो अङ्क 4% भन्दा धेरै पुग्ने केन्द्रका प्रमुख प्राडा सुनिल कुमार जोशीले बताएका छन्। हामीले नेपाल प्रहरीमा दर्ता भएका सवारी दुर्घटनाका घटनालाई मात्रै लिएर मुलुकले प्रत्येक वर्ष बेहोर्ने क्षतिको विवरण निकालेका हौँ। सबै दुर्घटनालाई आधार मानेर हिसाब निकाल्ने हो भने नेपालले प्रत्येक वर्ष बेहोर्ने क्षतिको विवरण कुल जीएनपीको 4% भन्दा धेरै आउँछ। दुर्घटनाका मृतक र घाइतेका परिवारले बेहोर्ने आर्थिक क्षति, उपचारका क्रममा भएको खर्च, दुर्घटनामा नपरेको भए जीवनभर उनीहरूले गर्न सक्ने आम्दानी लगायत विषयमा केन्द्रित भएर केन्द्रले अनुसन्धान गरेको थियो। सवारी दुर्घटनाका कारण मुलुकले प्रत्यक्ष स्वास्थ्य लगायत डाइरेक्ट मेडिकल कस्ट तर्फ 91.57 मिलियन अमेरिकी डलर 11 अर्ब 17 करोड 15 लाख रुपैयाँ र अप्रत्यक्ष स्वास्थ्य लागत इन्डाइरेक्ट मेडिकल कस्ट तर्फ 11.50 मिलियन अमेरिकी डलर 1 अर्ब 40 करोड 30 लाख रुपैयाँ गुमाएको अध्ययनले देखाएको छ। अनुसन्धानमा बेलायत स्थित युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्डको सहयोग लिएको केन्द्रले जनाएको छ। अनुसन्धानमा संलग्न प्राडा जोशी भन्छन्, एउटा व्यक्ति सवारी दुर्घटनामा पर्दा सहनुपर्ने शारीरिक पीडा त छँदैछ, उसले ठूलो मात्रामा आर्थिक क्षति बेहोर्नुपर्छ। उसका परिवारका सदस्यले पनि आर्थिक क्षति बेहोर्नुपर्छ। यसबाट दुर्घटना पर्ने व्यक्तिको मात्र होइन, परिवारको समेत प्रोडक्टिभिटी लस हुन्छ। हामीले अनुसन्धानमा त्यस्तै विषयलाई आधार बनाएका थियौँ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि सवारी दुर्घटनाका कारण नेपाल जस्ता मुलुकले प्रत्येक वर्ष कुल राष्ट्रिय उत्पादन जीएनपीको तीव्र 3% भन्दा धेरै क्षति बेहोर्ने जनाएको छ। दुर्घटनामा पर्ने अधिकांश युवा नै भएकाले क्षतिको अङ्क बढी हुने गरेको WHOले जनाएको छ। WHOको तथ्याङ्क उद्धृत गर्दै स्वतन्त्र अभियान नेपालकी प्रमुख ऋतु भट्टले भनिन्, नेपाल सवारी दुर्घटनाका कारण मृत्यु हुने र घाइते हुने मुलुकको अग्रस्थानमा छ। दुर्घटनाका अधिकांश घटना त प्रहरीमा दर्ता नै हुँदैनन्। यसबाट हाम्रो जस्तो मुलुकले प्रत्येक वर्ष जीएनपीको 3% भन्दा धेरै क्षति बेहोर्नुपर्छ। WHOले समेत यो तथ्यलाई स्वीकार गरेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्ला 65 महिना 5 वर्ष 5 महिनामा सवारी दुर्घटनामा मुलुकभर 26,600 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा शरीर अङ्ग भङ्ग हुनेलाई प्रहरीले गम्भीर घाइतेको सूचीमा राखेको छ। यस्ता घाइतेहरूलाई जीवन गुजार्न अर्को व्यक्तिको सहयोग आवश्यक पर्छ। यी मध्ये थोरै मात्रै सङ्घ संस्थाको संरक्षणमा रहन्छन्, अरू सबै परिवारकै आश्रयमा हुन्छन्। सवारी दुर्घटनाकै कारण व्हीलचेयरको सहारामा जीवन बिताउँदै आएका पत्रकार गजेन्द्र बुढाथोकी सबै घटना प्रहरी कार्यालयमा दर्ता हुने हो भने प्रत्येक वर्ष गम्भीर घाइतेको संख्या अझ धेरै हुने बताउँछन्। त्यसमध्ये 500 व्यक्ति स्पाइनल कर्ड इन्जुरीको समस्याबाट गुज्रिनुपर्ने र 5000 अपाङ्ग नै हुने उनको विश्लेषण छ। जसकारण प्रत्येक वर्ष राज्यले ठूलो रकम गुमाउनु परेको बुढाथोकीको भनाइ छ। सवारी दुर्घटनाका मुख्य कारण WHO का अनुसार दुर्रत गति नै सवारी दुर्घटनाको मुख्य कारण हो। 50 देखि 65 किमी प्रति घण्टाको दरमा गुडेको गाडीले पैदल यात्रीलाई ठक्कर दिएर मार्ने सम्भावना 4.5 गुणा धेरै हुन्छ। 65 किमी प्रति घण्टाका दरले गुडेका गाडी एक आपसमा ठोकिँदा गाडीको अगाडि बस्ने मानिस मर्ने सम्भावना 85% बढ्छ। 1% मात्रै गति बढाउँदा दुर्घटनापछि मर्ने सम्भावना 4%ले बढ्छ भने गम्भीर घाइते हुने सम्भावना 3%ले बढ्छ। तथ्याङ्क अनुसार मादक पदार्थ सेवन गर्ने चालकले सामान्य व्यक्तिले भन्दा सवारी दुर्घटना गराउने सम्भावना 5 गुणा धेरै हुन्छ। हेलमेटको सही सदुपयोग गर्दा दुर्घटनामा हुने मृत्युदर 42%ले घटाउन सकिन्छ। त्यस्तै टाउकोमा चोट लाग्ने दरलाई 69%ले घटाउन सकिन्छ। सिट बेल्टको सही प्रयोग गर्दा चालक र अघिल्लो सिटमा बस्ने यात्री दुर्घटनामा परेर मृत्यु हुनेको सम्भावना 45 देखि 50%ले घट्छ। मोबाइल फोन प्रयोग गरेर सवारी चलाउने चालकले दुर्घटना गराउने सम्भावना सामान्य चालकको भन्दा 4 गुणा बढी हुन्छ। सडक वैज्ञानिक तवरले नबनाइँदा पनि दुर्घटना हुने सम्भावना धेरै हुन्छ। सवारी साधनको नियमित परीक्षण नहुँदा दुर्घटना हुने सम्भावना धेरै हुन्छ। लाइसेन्स वितरण प्रणाली वस्तुगत नहुँदा दुर्घटना हुने सम्भावना धेरै हुन्छ। Traffic light, traffic signal, zebra क्रसको सही प्रयोग नगर्दा पनि दुर्घटनाको दर बढ्छ। कुनै देशले निश्चित अवधिमा उत्पादन गरेको वस्तु तथा सेवाको कुल अनुमानित आयको अन्तिम गणना नै कुल राष्ट्रिय उत्पादन GNP हो। यसमा सामान्यतया व्यक्तिगत खपतमा भएको खर्च, घरेलु औद्योगिक लगानी, सरकारी खर्च, खुद निर्यातका अतिरिक्त विदेशमा कमाएर भित्राएको रिमिट्यान्स र लाभांश समेत समावेश गरिन्छ। तर विदेशीले नेपालमा आर्जन गरी बाहिर लगेको रकमलाई घटाइन्छ। कुल गार्हस्थ उत्पादन GDP मा एक वर्षको सम्पूर्ण राष्ट्रिय उत्पादन खर्च र आम्दानी समावेश भएको हुन्छ भने GNP मा GDP का सबै विदेशबाट भित्र्याएको आम्दानी समेत समावेश गरिन्छ। नेपालमा खोलिएको विदेशी कम्पनीले यहाँ उत्पादन गरेको वस्तुको मूल्य नेपालको GDP मा समेटिन्छ, तर उसले उक्त उत्पादनको मूल्य हाम्रो आफ्नो देशमा लगेको छ भने GNP मा त्यसलाई घटाइन्छ। नेपालमा अकालमै मृत्यु हुने प्रमुख कारणमा सवारी दुर्घटना चौथो नम्बरमा पर्छ, जसकारण मुलुकले प्रत्येक वर्ष कुल GNP को 4% भन्दा धेरै क्षति बेहोर्नुपर्छ। दुर्घटना 35% घटाउने लक्ष्यसहित सरकारले रोड सेफ्टी एक्सन प्लान 2013-2020 बनायो। रोड सेफ्टी काउन्सिल गठन गर्ने भनियो। यो बहसमा म पनि सहभागी थिएँ। काउन्सिलका लागि कार्यविधि पनि बन्यो। कार्यान्वयन स्थापना मात्रै होइन, कार्यालय प्रमुख नै तोकियो, जसमा कानुन, भौतिक तथा यातायात, स्वास्थ्य, गृह लगायत सरकारवाला सबै मन्त्रालय, सङ्घ संस्थाको स्थायित्व रहने गरी प्रतिनिधि रहने व्यवस्था थियो। सोही अनुसार सरकारबाट बजेट विनियोजन भयो, तर ऐन बन्न सकेन। त्यसलाई कारण बनाउँदै पछि काउन्सिल नै प्याराग्लाइडिङ, प्यारालाइज्ड भयो, त्यसले काम गर्न सकेन। मेरो विचारमा यसमा सरकारकै कमजोरी छ। ऐन नबन्दैमा काउन्सिलले काम गर्न नसक्ने होइन, कार्यविधि बनेका छन्, त्यसै अनुसार काम गर्न सकिन्थ्यो। पछि त विनियोजित बजेट पनि फिर्ता भयो। हामीले सडक दुर्घटनालाई यही गतिमा व्यवस्था गर्ने हो भने यो निश्चित छ कि मुलुकले प्रत्येक वर्ष ठूलो मात्रामा आर्थिक भार बेहोर्नु पर्नेछ। नेपालमा ट्राफिक दुर्घटना भयावह रहेको तथ्य नेपाल प्रहरीकै तथ्याङ्कले प्रष्ट पार्छ। तर प्रहरीमा दुर्घटनाका घटनामा कमै मात्र दर्ता हुन्छन्। विभिन्न सर्वेक्षणले यसलाई पुष्टि गरेको छ। प्रत्येक वर्ष सरदर 2500 जना व्यक्तिको मृत्यु र 5000 जना घाइते हुने संख्या छन्। WHO को अध्ययनले त झन वार्षिक 3500 भन्दा धेरैले दुर्घटनामा ज्यान गुमाउने गरेको देखाएको छ। यसले मुलुकको आर्थिक समृद्धिमा ठूलो ह्रास ल्याउँछ भन्नेमा दुईमत नै रहेन। विभिन्न अनुसन्धानमाथि अध्ययन गर्दा नेपाल इन्जुरी अनुसन्धान केन्द्रले दिएको रिपोर्टभन्दा पनि ठूलो आर्थिक घाटा भएको देखिन्छ। काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको ग्राफ ह्वात्तै बढेको छ। महानगरीय ट्राफिक महाशाखाका अनुसार चालु आर्थिक वर्षको सुरुका 5 महिना साउनदेखि मङ्सिरसम्म मात्रै 7165 दुर्घटना भएका हुन्। यो तथ्याङ्कले दैनिक औसत 48 सवारी दुर्घटना भएको देखाउँछ। गत आर्थिक वर्ष 2077-78 मा उपत्यकामा 9545 सवारी दुर्घटना भएका थिए। यसको दैनिक औसत 26 हुन्छ। यी दुर्घटनामा 167 जनाको ज्यान गएको थियो, जसमा 136 पुरुष, 24 महिला र 7 बालबालिका थिए। अघिल्लो वर्ष 2076-77 मा 10,030 सवारी दुर्घटना भएका थिए। उक्त दुर्घटनामा 153 जनाको मृत्यु भएको थियो। प्रहरी विवरण अनुसार उपत्यकामा 18,20,000 सवारी साधन चल्छन्। हरेक दिन 200 नयाँ सवारी थपिने गरेका छन्। त्यसमा 4 पाङ्ग्रे 50 देखि 55 वटा र 2 पाङ्ग्रे 150 को हाराहारीमा हुन्छन्। जनसङ्ख्याको चाप बढेसँगै सवारी साधन पनि थपिँदा दुर्घटना समेत बढिरहेको छ। सडक विस्तार, कोरिडोर निर्माण, वैकल्पिक मार्गको प्रयोग बढाउँदै लगे पनि उपत्यकामा दुर्घटनाको संख्या घट्नुको साटो बढ्दै गएको बताउँछन्। महानगरीय ट्राफिक महाशाखाका प्रवक्ता डीएसपी सञ्जीव शर्मा दास सवारी चाप वर्षेनी बढिरहेको छ, ट्राफिक व्यवस्थापन गर्न मुस्किल छ। यस्तोमा तीव्र गति, ट्राफिक नियमको अवज्ञा गर्नेको संख्या धेरै देखिन्छ। मोटरसाइकलहरू बढी दुर्घटनामा पर्ने गरेका छन्। सवारी चालकले ट्राफिक चिन्हको व्यवस्था गर्दा र पैदल यात्रुले पनि आकाशे पुल, पैदल मार्गको उचित प्रयोग नगर्दा दुर्घटना बढेको प्रहरी ठम्याइ छ। उपत्यकामा 2 दर्जनभन्दा बढी आकाशे पुल छन्। काठमाडौँमा हामीले दुर्घटना हुने क्षेत्र भनेर ब्ल्याक स्पट छुटाएका छैनौँ। सवारीको अत्याधिक चाप र तीव्र गतिका कारण दैनिक कम्तीमा 3 वटा गम्भीर खालका दुर्घटना भइरहेका छन्, प्रवक्ता दासले भनेका छन्। महाशाखाका सहप्रवक्ता डीएसपी सुनिल जङ शाह सवारी चाप बढी भएका दिनमा दुर्घटना बढी हुने गरेको बताउँछन्। सवारी चाप अनुसार दुर्घटना बढी घटी हुन्छ। सार्वजनिक बिदाका दिन दुर्घटनाका संख्या कम भएको देखिन्छ। दुर्घटनामा बढी साना सवारी साधन पर्ने गरेका छन्। यो अङ्क 88% छ। पछिल्ला 5 महिनाकै तथ्याङ्क हेर्दा 7165 दुर्घटना भएकोमा कार, जीप र मोटरसाइकलको संख्या मात्रै 6300 छ। सबैभन्दा धेरै मोटरसाइकल 3503 र दोस्रो धेरैमा कार 2854 वटा दुर्घटनामा परेका छन्। सडकमा साना सवारीलाई प्राथमिकता दिइने र तीव्र गतिका कारण दुर्घटनामा पर्ने गरेको ट्राफिक प्रहरीको मूल्याङ्कनमा छ। प्रहरीका अनुसार झण्डै 90% मोटरसाइकल दुर्घटनाको कारण तीव्र गति नै भएको देखिन्छ। मनज्ञ पैसा कमाएर परिवारलाई सुख दिने नुवाकोट पञ्चकन्या गाउँपालिका 2 का 33 वर्षीय बिरु ढुङ्गानाको सपना तब उजाडियो जब मोटरसाइकल दुर्घटनामा उनले मेरुदण्ड नै गुमाउनु पर्यो।
व्हीलचेयरमा हिँड्छन् उनी, कम्मरभन्दा तलको अङ्ग चल्दैन। परिवारको जेठो छोरो म। बुवा सानैमा बित्नुभयो। परिवार पाल्ने दायित्व मैमाथि थियो। मोटरसाइकल दुर्घटनामा परेपछि मेरा लक्ष्य र दायित्व सबै बदलिए, उनले सुनाए। 16 भदौ 2070मा काठमाडौँको नक्साल स्थित प्रहरी मुख्यालय अगाडि दुर्घटनामा परेका उनले त्यतिबेला भर्खर विवाह गरेका थिए। आमासँगै उनकी श्रीमती अहिले पनि नक्सालमै डेरा गरी बस्छन्। उनी भने जोरपाटी स्थित खगेन्द्र नवजीवन केन्द्रको शरणमा छन्। सवारी दुर्घटनाकै कारण नुवाकोट बेलकोटगढी गाउँपालिका 9 का 29 वर्षीय अक्कल बहादुर तामाङको सपना पनि बिरुको जस्तै भताभुङ्ग बन्यो। सुरक्षाकर्मी भएर देशको सेवा गर्ने सपना थियो उनको। 1 भदौ 2069मा दुर्घटनामा परेपछि कम्मरभन्दा तलका भाग नचल्ने भयो। परिवारको जेठो सन्तान भएकाले आर्थिक दायित्व वहन गर्ने जिम्मेवारी उनकै थियो। व्हीलचेयरको जीवन सुरु भए यता उनले परिवारका लागि केही गर्न